पहिलो कविताको नाम छ चोरी एक तुलनात्मक अध्ययन। यो अलिकति अनुसन्धानको भाषा जस्तो पनि छ। चोरी एक तुलनात्मक अध्ययन। म केवल एक चिज चोरेर बदनाम छु जीवनभरि। साथी, तिमी यति धेरै चिज चोरेर कसरी नामी हुन सक्छौ? म एक चिज चोरेर बदनाम छु जीवनभरि। साथी, तिमी यति धेरै चिज चोरेर कसरी नामी हुन सक्छौ? मानौ कि तिमी र म यस विश्वका दुई नामुद चोर हौं, कुनै योद्धा सम्राट जस्तो र कुनै प्रेमी फकीर जस्तो। लेजर लाइटले दिउँसै मानिस खोज्दा खोज्दै थाकेर पारिलो घाममा आङ सेकिरहेछु अहिले, कृपया मेरो घाम नचोरिदेऊ। तिमीले विश्व जित्न के के थोक चोर्यौ सम्राट, र केवल एक थोक जित्न कसरी विश्व हारिदिए मैले। म चोर भएको केवल प्रेमी भएर मात्र हो। अन्जानमा कसैको एक दिल चोरेछु र चोराएछु एक थान दिल उसैलाई, जसभित्र मेरो सानो संसार घुमिरहेको थियो। आधुनिक सिकन्दर, के तिमी सम्झन सक्छौ आफ्ना करतुतहरू? कसरी चोर्यौ तिमीले किसानका भकारी र मजदुरका औजारहरू? तिमीले कसरी चोर्यौ मास्टरको तलब र गोप्य फाइलहरू? चोर्यौ कसरी तिमीले बाबुआमाका प्रिय सन्तान र लाउरेहरूको पेन्सन, विधवाका रङ र कैयन शरीरका अङ्गहरू? र चोर्यौ कसरी मानिसको छातीभित्र खेलिरहेको एक मुठी प्राण, उसको सर्वस्व? तिमीले चोर्न बाँकी केही रहेन, केवल मानिसको दिल चोर्न सकेनौ। तिमीले चोर्न बाँकी केही रहेन, केवल मानिसको दिल चोर्न सकेनौ। तिमीले जित्न बाँकी केही रहेन, केवल मानिसको मन जित्न सकेनौ। उल्टै तिमी मलाई पो चोर भन्छौ, माने म चोर नै हुँ। उल्टै तिमी मलाई पो चोर भन्छौ, माने म चोर नै हुँ, माने म चोर नै हुँ। तर चोरेको छैन मैले एक गेडा अनाज कसैको, चोरेको छैन सरियारको एक चिम्टी माटो, कसैको खरबारीको घाँस र जङ्गलको दाउरा, प्राणको त कुरै टाढा, अह बलपूर्वक कसैका बाचा र सपनाहरू समेत चोरेको छैन। म चोर भएको केवल प्रेमी भएर मात्र हो। अन्जानमा कसैको एक दिल चोरेछु र चोराएछु एक थान दिल उसैलाई, जसभित्र मेरो सानो घुम्ने पृथ्वी थियो। सम्राट, कारणै कारणहरूको यो दुनियाँमा बदनाम हुनुका पनि कारण हुन्छन्। सम्राट, कारणै कारणहरूको यो दुनियाँमा बदनाम हुनुका पनि कारणहरू हुन्छन्। फकीर बदनाम हुन्छ किनभने चोराएर पनि ऊ कहिल्यै गरिब बन्दैन, र सम्राट बदनाम हुन्छ किनभने मुलुक चोरेर पनि ऊ सधैँ कंगाल रहन्छ। सम्राट बदनाम हुन्छ किनभने मुलुक चोरेर पनि ऊ सधैँ कंगाल रहन्छ। धन्यवाद। सुन्दर कविता सुनाउने जिम्मा निमेष निखिल र ज्योति जंगलको, म चाहिँ कुरूप कविता सुनाउँछु। कुरूप कविता। एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सौन्दर्यको एकहोरो प्रेमी बनिरहोस् कविता, आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सौन्दर्यको एकहोरो प्रेमी बनिरहोस् कविता, आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। सबैभन्दा कुरूप राज्य सत्तामा पनि सबैभन्दा सुन्दर देखिँदो रहेछ कविता। सबैभन्दा फोहोर हिंसाको समुद्रमा नुहाएर सबैभन्दा सफा भएर निस्कँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। आऊ प्रिय कविहरू, यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौँ। आऊ प्रिय कविहरू, यसपल्ट कवितालाई सुन्दरताको दासताबाट मुक्त पारौँ, कलाको अनन्त बन्धनबाट पनि मुक्त पारौँ र हेरौँ कविताको बत्ती निभेपछि अझ कति अँध्यारो देखिँदो रहेछ दुनियाँ।
अझ कति खाली हुँदो रहेछ रिक्तता। के अन्तर छ मन्दिर र वेश्यालयको नग्नतामा? के अन्तर छ संसद भवन र आर्यघाटको दुर्गन्धमा? के अन्तर छ न्यायालय र मासु पसलको क्रूरतामा? यिनीहरूकै पर्खाल बाहिर सबैभन्दा इमान्दार भएर उभिँदो रहेछ कविता। आज त्यसलाई कुरूप पार्न मन लागिरहेको छ। आओ प्रिय कविहरू, आओ प्रिय कविहरू, आजै कविताको मृत्यु घोषणा गरौँ र हेरौँ झन कति जीवन्त देखिँदो रहेछ कविताको लासमाथि जन्मिएको कविता। हेरौँ कविताको मृत्युमा खुसीले कुन हदसम्म बौलाउँदो रहेछ बन्दुक, कति टाढासम्म सुनिँदो रहेछ सत्ताको अट्टहास र कति उदास देखिँदो रहेछ कलाको अनुहार। सुन्दर कविताहरू लेख्नलाई त सुन्दर समय बाँकी नै छ। किन आज लेख्न मन लागिरहेको छ? समयको अन्तिम समय लहरसम्म नलेखिएको सबैभन्दा कुरूप कविता जसरी बन्दुकले लेख्छ हिंसाको कुरूप कविता शहीदको छातीमा एक्लै कति सुन्दर भएर बसिरहोस् कविता, एक्लै कति सुन्दर भएर बसिरहोस् कविता। धन्यवाद। किनभने हाम्रो गाउँघरतिर लाहुरेहरूको नाम पनि त्यो नम्बरको आधारमा भन्ने चलन छ। कोही 24 तेरो हालखबर के छ भनेर भन्छन्। 24 भनेको कुनै एउटा पात्र हुन सक्छ। 95 के छ तेरो हालखबर भन्छन्। नामले भन्दा उनीहरू नम्बरले त्यो अरूलाई चाहिँ सम्बोधन गर्ने गर्छन्। यो 44 चाहिँ राम राम साप, म 44, सिकिन ओलवारको एक जखमी सिपाही। यो बार इष्टकोटको गोजीमा पट्टा होइन खत घुसारेर पेन्सन क्याम्प आएको छु। राम राम साहब, म 44, सिकेन ओलवारको एक जख्मी सिपाही, यो बार इष्टकोटको गोजीमा पट्टा होइन खत घुसारेर पेन्सन क्याम्प आएको छु। यो खतलाई तिमी जो कुछ भन, क्या नाम अक्षरहरूले पानामा लेखेको घाउ वा चोटले दिलमा बनाएको अक्षर। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, मेरो कानमा हजारौं बम र गोलीका आवाजहरू बज्न थाल्छन्। हुकुमलाई जवाब छैन, काललाई होखती छैन, सिरुपाती खुकुरी नचाउँदै लडेका ओ दिन याद आउँछन्। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, उमेरको भुमरीमा फनफनी उल्टा बगेर म पुग्छु जुधको मैदानमा। जुधको मैदान, युद्धलाई उनीहरूले जुध भन्छन्। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, उमेरको भुमरीमा फनफनी उल्टा बगेर म पुग्छु जुधको मैदानमा। याद आउँछ गोली छल्दै दुश्मनहरूलाई एट्याक गरेको बहुत याद आउँछ। जब मोच पलाउँदै थियो नाकको बेसीमा, गल्लाको पछि लागेर गोरखपुर पुगेको याद आउँछ। याद आउँछ भर्ती भएर 9GR join गरेको, कसम खाएको कुछ दिनमा नै जुधमा निस्कने आर्डर आएको। क्या नाम यो जुधले बहुत जिस्काएको छ एक बारको जिन्दगीमा। तकरिबन तकरिबन कानमा आएर गोलीले धेरै पटक गाना गाएको छ। तकरिबन तकरिबन कानमा आएर गोलीले धेरै पटक गाना गाएको छ। एलओसीमा जापानी सेनाको गोलीले छाती छोडेपछि 64ले भनेको याद आउँछ। पेन्सन क्याम्पमा मेरी फ्यामिलीसँग मिल्नु है नम्बरी। इन्डोनेसियाको घना जङ्गलमा रुखको बोक्रा खाएर पखालाले सिकिस्त हुँदा 95ले भनेको याद आउँछ। गाउँकी सोल्टिनलाई मेरो याद सुनाइदिनु है नम्बरी। हर बार जब यो क्याम्पको हरियो गेटभित्र छिर्छु, मरेका नम्बरीहरूको बहुत याद आउँछ। लेकिन साहब यो बार कुछ अच्छा छैन, लेकिन साहब यो बार कुछ अच्छा छैन। तिम्रो एसएसबी मेरो गाउँ घुसेर मेरै छोरा मारिदियो, दिल टुटेको छ और खुन बहुत गरम भएको छ। लिनु यो खत लगेर तिम्रो पीएमलाई दिनु और एक बार सोधिदिनु के उसलाई गोर्खालीको गरम रगत याद आउँछ। धन्यवाद। एक दिन हाम्रो एकजना चाहिँ प्रिय पाठकले त्यहाँ बसेर कविता सुनिरहनु भएको छ र मलाई तपाईँ दुईजनालाई चाहिँ मचानमा लगेर रात्रिकालीन वाइल्ड लाइफ देखाउने चाहिँ मेरो इच्छा छ भनेर चाहिँ एउटा प्रस्ताव पेश गर्नुभयो। अनि त्यो हामी दुईजना जङ्गली कविहरूको लागि बहुत प्रिय उहाँको प्रस्ताव। पर्यावरणसँग सम्बन्धित कविता हो। 23औं शताब्दीमा समयको सुदूर जङ्गलमा बाँचिरहेका लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। समयको सुदूर जङ्गलमा बाँचिरहेका लोपोन्मुख मानिसहरू हेर्न बाघहरू आए दूरबीन र क्यामेरा भिरेर। निकुञ्जको टिकट काटे र छिरे जङ्गलभित्र जीप सफारीमा। भग्नावशेष कंक्रिटको जङ्गलमा कतै मानिस नभेटेपछि निराश डमरूले सोध्यो बाउलाई, अरबौं मानिसहरू अचानक कसरी लोप भयो पृथ्वीबाट? जवाफ दियो बाउले, छोरा, छाला, खाट, खोपडी र मासुका लागि सबै जनावर सिद्ध्याए मानिसले। सिद्ध्याए उनीहरूले जङ्गल, पानी र शुद्ध हावा। त्यसपछि सिद्ध्याउने बानी लाग्यो। धर्म, रङ, विचार र जातको नाममा सिद्ध्याउन थाले एक अर्कालाई। अहिले जनावरहरू मिलेर पृथ्वीको त्यही लोपोन्मुख जनावर मानिसको संरक्षण गरिरहेछ। धन्यवाद। कवि ईश्वर कणेल र म रिजाल बाजेको पान पसल, चिया पसल थियो। त्यो चिया पसलमा चाहिँ चिया खान गयौँ हामी। म क्याम्पसबाट छुटेँ अनि ईश्वर कणेल पनि छुटेर चाहिँ त्यही चिया पसलमा आए। अनि त्यसपछि हामीले चिया पियौँ। अनि मेरो एकजना चाहिँ कलेजको साथी आएर हतार हतार पान माग्यो। अनि पान मागेपछि उसले पान हतार हतार खायो। अनि त्यसपछि नोट दियो। नोट दिएपछि अब त्यो रिजाल बाजेले चाहिँ नि रिमाल एक्ज्याक्टली हो, रिमाल है, सरी भन्न चाहन्छु, माफी चाहन्छु। विभत्स विमौ भएको हुनाले केही अप्रिय शब्दहरू यसमा छन्। तपाईँहरूले छी भनिदिनु भयो भने मलाई खुसी लाग्छ यसमा। नोटको जीवनी। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु, बायोग्राफी पढिरहेछु म चाहिँ। अब के छ त बायोग्राफीमा? यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु, तर थाहा छ मलाई कुनै बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोपेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा मासु पसलेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुघाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा, जो भर्खरै पिसाब फेरेर नोट गर्दै थियो। म सोचिरहेछु, पुग्यो नोट, पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर बाहिर निस्किएकी मालिकनीको हातमा, त्यसमा टाँसियो ब्ला ब्ला मासिक स्रावको रगत। पुग्यो नोट यौनकर्मीको हातमा, जसमा टाँसियो चिप्लो यौन रस। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हात हातसम्म नोटको यात्रा जारी रह्यो। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट। एकपटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अठाएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको वासना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा रोमाञ्चक जीवनी नोटको, तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। धन्यवाद।
अर्को चाहिँ कविता सुनाउन चाहन्छु, दुई पुस्ताको हाम्रो नेपालीहरूको कथा। हाम्रो देश रेमिट्यान्सको देश, रेमिट्यान्सले चलेको देश। पहिला चाहिँ इन्डियातिर। कविताको शीर्षक छ ढुङ्गा, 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 स्टोन। सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। दुःखका हजार भिरमा ठोक्किँदा पनि हात सग्लो राखेर, चोटका सयौं भुमरीमा फस्दा पनि खुट्टा दुरुस्त राखेर, हुलिँदै चित्कार गर्दै र टुक्रिँदै त्यो ढुङ्गा तल तलसम्म खस्छ र तिम्रो देश यानि यो मरुभूमिसम्म आइपुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। तिमीलाई थाहा नै छ, यस निलो ग्रहका अग्ला अग्ला हिउँघरहरू मेरा क्रीडास्थल थिए। तिर चढाएका बाण जस्ता उन्नत टाकुराहरू मैले संसार निहाल्ने उचाइ थिए। आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन पहाड फोर्यो पण्डित प्रजातन्त्रले। थरथरायो पहाड बमका विस्फोटहरूमा। सडक त बन्यो, तर म चोइटिएँ, परिवारबाट अलग्गिएँ र झरेँ तल तलसम्म र हजार बल्ड्याङ खाँदै आइपुगेँ यहाँसम्म। यहाँ आएपछि पसिनाको मसीले बालुवामा लेखेको मेरो कथा त तिमीलाई थाहा नै छ फरहान। यहाँ आएपछि पसिनाको मसीले बालुवामा लेखेको कथा त तिमीलाई थाहा नै छ फरहान। म यहाँ आएँ र देशमा छोरा जन्मियो। म यहाँ आएँ र देशमा युद्ध सुरु भयो। म यहाँ आएँ र मेरा बाबामा युद्धमा मारिए, मेरी बहिनी बलात्कृत भएर बाउलाई भाइ बेपत्ता भयो। सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ फरहान। फरहान, अब हाम्रो भेट होला नहोला। फरहान, अब हाम्रो भेट होला नहोला। बालुवाका ढिक्का र यी भेडाका बथानहरूलाई साक्षी राखेर आऊ आज अन्तिम पटक बाफ मारौँ। फिर्ती टिकट झोलामा राखेर भोलि त म उड्नेछु देश र पुग्नेछु भत्किएको पहाडको हाँगामा अल्झिएकी पत्नीलाई भेट्न, जसलाई बिहे लगत्तै छोडेर आएको थिएँ यो मरुभूमिमा। भोलि त उड्नेछु देश र पहिलो पटक अङ्गालो मार्नेछु बाउको मुख नदेखी जवान भइसकेको छोरालाई। बेसी फाँटमा उदासीको सुसेली हाल्नेछु, पिपिरी बजाउनेछु टाकुरामा बसेर, बनाउनेछु चौतारो दिवंगत बाआमा, बाउलाई बहिनी र बेपत्ता भाइको नाममा, त्यसमा चढाउनेछु देउरालीको पाती। सुनेको छु आफ्नो घरदेखि दरबार पुग्ने सडक बनाउन फेरि पहाड फोर्दैछ रे काजी गणतन्त्रले। पक्का छ यसपालि पनि पहाड झर्नेछ। लाहुरको गुरुत्वले तान्ने ढुङ्गा नहुन् मेरो देशका युवाहरू। लाहुरको गुरुत्वले तान्ने ढुङ्गा नहुन् मेरो देशका युवाहरू। म त कसै गरी अल्झिनेछु पहाडको हत्केलामा, तर डर छ मलाई खस्नेछ मेरो छोरा त्यो अग्लो पहाडबाट र पुग्नेछ सबैभन्दा टाढा मिस मेलिनाको देशमा। मलाई थाहा छ तिमीलाई मैले सुनाए झैँ सुनाउनेछ एक दिन मेरो छोराले मेलिनालाई आफ्नो कथा। डियर मेलिना, सबैभन्दा अग्लो पहाडबाट झरेको ढुङ्गा सबैभन्दा टाढा पुग्छ। म त्यही ढुङ्गा हुँ, म त्यही ढुङ्गा हुँ। अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले अस्ति हामी चारजनालाई एक ठाउँमा चाहिँ जम्मा गर्नुभयो र हामीले चाहिँ मेसेन्जरमा केही समय गफ गऱ्यौँ। निमेष, म, ईश्वर र जेनन। हामीले कुनै समयमा जेननकै प्रस्तावमा पाँच पाण्डव समूह भनेर भनेका थियौँ। वास्तवमा त्यो पाँच पाण्डव भन्ने बिम्बप्रति मेरो चाहिँ विमति थियो, किनभने पाँच कौरव थियौँ हामी खासमा। त एकजना चाहिँ कविको अभावमा हामी चारजनाले चाहिँ गफ गऱ्यौँ र जेनन भाइले चाहिँ मेरो आमा भर्खरै उहाँको देहमुक्त भएको हुनाले, बित्नु भएको हुनाले, दाइ यो प्रोग्राम भनेको चाहिँ आमाको ट्रिब्युट प्रोग्राम पनि हो, आमालाई सम्झेर गरेको छु, तर मेरो एउटा अनुरोध छ, कृपया तपाईँको चाहिँ त्यो विश्व सुन्दरी भन्ने कविता वाचन गरिदिनु होला भनेर अनुरोध गर्नुभएको थियो। अनि मलाई चाहिँ आज वास्तवमा अघि ज्योतिजीले आमाको बारेमा कविता सुनाउने बेलामा म निकै भावुक भएँ, स्वाभाविक हो। अघि निमेषले चाहिँ मेरो आमाको नाम हो यो वसुन्धरा, मेरा आँखामा बिहानै रात पर्छ अचेल, जताततै फगत अन्धकार देख्छु। अँध्यारोमा अलप हुन्छ सारा पृथ्वी, प्रियजनहरू अलप हुन्छन् र स्वयं आफै अलप हुन्छु। बिहानदेखि रातसम्म, रातदेखि बिहानसम्म हरपलमा विलुप्त हुन्छु जीवनको विशाल सुरुङभित्र। उज्यालोमा बसेर अँध्यारोभित्रको कुरा त देखिन्न, उज्यालोमा बसेर अँध्यारोभित्रको कुरा त देखिन्न, तर अँध्यारोबाट उज्यालोका कुराहरू त देखिनु पर्ने। कतै उज्यालो धरामा छौ भने यो अँध्यारोबाट तिमीलाई देख्नु पर्ने कतै देख्दिन। आँखा जतिको शक्तिशाली दूरबीन अर्को कुनै छैन। कतै उज्यालो आकाशमा छौ भने पनि यो अँध्यारोबाट तिमीलाई देख्नु पर्ने कहिल्यै देख्दिन। कहाँ छौ तिमी? तिमीलाई भन्छु भनेर भन्न नसकेका कति कुराहरू छन्। तिमीलाई सुनाएर मन हल्का गर्छु भनी सोचेका कति कथाहरू छन्। वसुन्धरा, चार्ज गर्नु र फोन उठाउनु न एकपटक। वसुन्धरा, चार्ज गर्नु र फोन उठाउनु न एकपटक। अचेल तिम्रो फोन किन स्विच अफ भएको छ? अचेल तिम्रो फोन किन स्विच अफ भएको छ? हस्, धन्यवाद। Thank you so much.